शिक्षक सेवा आयोगको तयारीमा रहेका मेरा सम्पूर्ण साथीहरूलाई नमस्कार सहित स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी शिक्षा नियमावली 2059 को दसौं संशोधनमा भएको यो विद्यालय व्यवस्थापन समितिको गठन हुँदाखेरि अध्यक्षले एउटा स्वघोषणा भर्न पर्ने हुन्छ। त्यो स्वघोषणामा चाहिँ के के कुराहरू उल्लेख छन् र अध्यक्षको चाहना राखेको व्यक्तिले के के योग्यताहरू पार गर्नुपर्छ भन्ने कुरा हामी यस भिडियोमा कुरा गर्छौँ। म तीर्थ प्रसाद विश्वकर्मा, मावि अङ्ग्रेजी विषयको शिक्षक, एडु फर you च्यानलबाट। मेरो च्यानलमा पहिलोचोटि आउने साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला र साथीहरूसँग सेयर गर्नुहोला। र शिक्षक सेवा आयोगको तयारीमा लाग्नु भएको छ भने अझ बलियो तरिकाले, रेगुलर तरिकाले लाग्नुहोस् र यस्ता यस्ता कुराहरू जान्नको लागि मेरो भिडियोलाई अवश्य पनि हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र भिडियो सुरु गरौँ। यो हाम्रो शिक्षा नियमावलीको जुन हाम्रो अस्ति भर्खर दसौं संशोधन भएको छ, त्यो दसौं संशोधनमा अध्यक्ष बन्न चाहने व्यक्तिले अनुसूची 11 को अङ्गामा भएको एउटा स्वघोषणा भर्न पर्ने हुन्छ। अर्थात् उसले आफै घोषणा गर्नुपर्छ, डिक्लेयर गर्नुपर्छ र त्यो डिक्लेयर घोषणा गर्नेकोमा के के कुरा उपलब्ध छ एकचोटि हामी सर पढेर हेर्छौँ। र यो योग्यताहरू नपुगेको व्यक्ति चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ बन्न पाउँदैन। र यसरी चाहिँ स्वघोषणा भर्दाखेरि त्यस्ता केही डकुमेन्टहरू, केही कागजातहरू, केही प्रमाणहरू चाहिँ नक्कली साबित भयो भने भोलि चाहिँ कसैले उजुरी गर्दाखेरि कारबाहीमा परिन्छ भन्ने कुरा हामी सबैले बुझ्न पर्ने कुरा छ। र यहाँ स्वघोषणा भनेको छ म अनि त्यो सम्बन्धित अध्यक्ष बन्न चाहने व्यक्तिले आफ्नो नाम लेख्नुपर्छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमा नियुक्ति हुनको लागि, यसको मतलब सदस्यहरूले यो स्वघोषणा चाहिँ भर्न पर्दैन, अध्यक्ष बन्न चाहने व्यक्तिले भर्नुपर्छ। अध्यक्षमा नियुक्ति हुनको लागि प्रचलित कानुन बमोजिम अयोग्य नभएको र अनुभव पुरा गरेको र उक्त पदमा नियुक्ति हुनका लागि अयोग्य नरहेको हुँदा नेपाल देहाय बमोजिमका कागजात तथा विवरण आफै प्रमाणित गरी यसै साथ स्वघोषणा पेश गरेको छु भनेर लेखेको छ। अब यो नाम त लेख्न पर्यो, आफ्नो जन्ममिति लेख्न पर्यो, अनि स्थायी ठेगाना लेख्न पर्यो, सम्पर्क नम्बर लेख्न पर्यो, इमेल ठेगाना छ भने लेख्न पर्यो, अनि त्यो व्यक्तिले आफ्नो बुवा आमाको नाम र ठेगाना लेख्न पर्यो, पति पत्नीको नाम ठेगाना लेख्न पर्यो, नागरिकता नम्बर लेख्न पर्यो, नागरिकता नम्बर, नागरिकताको जारी मिति लेख्न पर्यो, जारी भएको जिल्ला लेख्न पर्यो, अनि राष्ट्रिय परिचय पत्र नम्बर लेख्न पर्यो, शैक्षिक योग्यता लेख्न पर्यो। शैक्षिक योग्यता पनि अनिवार्य छ। अब जस्तो जतिसम्म विद्यालय चलेको छ त्यतिसम्म पढेको हुनपर्छ भनेर त्यहाँ लेखेको छ। 12 कक्षासम्म चलेको विद्यालय हो भने 12 पास गरेको शैक्षिक योग्यता चाहियो। अनुभव भनेको छ, अब यो अनुभवका कुराहरू त्यहाँ छन्। र त्यस पछाडि अब यो दसौँ संशोधनमा चाहिँ थपिएको कुरा हो भनेर लेखेको छ, पहिला यो थिएन भनेर हामीले बुझ्नुपर्छ होइन। अनि 11सम्म यहाँ चाहिँ अनुभवका कुराहरू छन्। अनि 12मा हामी जाँदाखेरि यहाँ चाहिँ 12 नम्बरको बुँदामा हेर्नुहुन्छ भने 12 नम्बर लेखेको छ आबा यतिको कर चुक्ताको प्रमाण संलग्न गरेको। अब आर्थिक वर्ष भनेको अघिल्लो आर्थिक वर्षको कुनै व्यवसाय गरेको व्यक्ति हो भने त्यो व्यक्तिले चाहिँ कर चुक्ता गरेको प्रमाण पनि हुन पर्यो भन्छ। निरोगिताको प्रमाणपत्र संलग्न रहे नरहेको छ भने छ लेख्ने, छैन भने छैन लेख्ने होइन। अनि कुनै विदेशी मुलुकको नागरिकता स्थायी आवासीय अनुमति लिएको नलिएको वा स्थायी आवासीय अनुमति पत्रको लागि आवेदन दिए नदिएको विवरण पनि गर्न पर्यो। मैले गरेको छैन या गरेको छु भन्न पर्यो। सरकारी बाँकी तिर्न बुझाउन बाँकी रहेको नरहेको, अब यो तिर्न बुझाउन बाँकी रहेको कोही रकम छ भने बाँकी छ लेख्न पर्यो, छैन भने बाँकी छैन लेख्न पर्यो। कैद सजाय भए नभएको पनि लेख्न पर्यो त्यहाँ। जरिवाना तिर्न बुझाउन बाँकी रहे नरहेको लेख्न पर्यो त्यहाँ। र माथि उल्लेखित गरिएको व्यवहार ठिक साँचो हो, झुटा ठहरे कानुन बमोजिम सहुला बुझौँला भनेर कबुलियतनामा सहित आफ्नो सिग्नेचर र त्यो दिनको मिति चाहिँ लेखेर बुझाउन पर्ने हुन्छ। त यो जुन व्यवस्था छ, अहिले जुन यो घोषणा पत्र छ, यो घोषणा भनेको अहिले हाम्रो जुन दसौँ संशोधनमा भएको व्यवस्था छ, त्यो दसौँ संशोधनमा भएको व्यवस्था बमोजिम रहेको छ। के भनेको छ, नियम 23 को उपनियम 5सँग सम्बन्धित हाम्रो नियमावलीको नियम 23मा व्यवस्थापन समिति गठनको कुरा छ र त्यसको उपनियममा यो 5मा चाहिँ त्यहाँ योग्यताका कुराहरू छन्। अब अध्यक्ष बन्न चाहने व्यक्तिको लागि यो चाहिँ घोषणाका कुराहरू रहेका छन्। त यो पनि त्यो अध्यक्ष बन्न चाहने व्यक्तिले सम्झन पर्ने कुराहरू छन्। साथीहरू, यो तपाईँलाई थाहा छ थाहा छैन भन्ने कुरा थाहा छैन भने थाहा गर्नुहोस् र थाहा नभएका व्यक्तिहरूलाई पनि सेयर गर्नुहोस्। अध्यक्ष बन्न चाहेको व्यक्तिको अहिले योग्यता तोकेको छ भनेर हामीले बुझ्न पर्ने हुन्छ। सो आजको भिडियोमा हामी यति मात्रै कुरा गर्छौँ। Thank you very much. Video कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा जरुर लेख्नुहोला र आयोगको तयारी गर्ने साथीहरूले त्यहाँ कमेन्ट सेक्सनमा TSC लेखिदिनु होला। Thank you very much. See you in the next video.